नमस्कार। जवाबदेहिता वहन गराउने कार्यक्रम चर्चा परिचर्चाको यो श्रृङ्खलामा हामी हार्दिक स्वागत गर्दछौँ। टिभी बिरगंज हेरिरहनुभएका दर्शक महानुभाव र रेडियो बिरगंज सुनिरहनुभएका श्रोता महानुभावलाई स्वागत छ। र खास गरी हामी कार्यक्रम चर्चा परिचर्चामा विभिन्न क्षेत्रका अतिथिसँग निरन्तर रूपमा संवाद गर्दै आएका छौँ। यो संवादको मूल अभिप्राय भनेको सरोकारवाला निकायका पदाधिकारीलाई आफ्नो कार्यप्रति जिम्मेवार बोध गराउनु र सेवाग्राहीप्रति जवाबदेहिता वहन गराउनका लागि अग्रसरता प्रदान गर्नु नै मुख्य रहेको छ। खास गरी मुलुकमा तीन तहको सरकार छन्, केन्द्रीय, प्रदेश र स्थानीय। र तीन तहको सरकारले गरेका कार्यको प्रत्यक्ष लाभ नागरिकले प्राप्त गर्नुपर्छ भन्ने पनि संविधानले निर्दिष्ट गरेको छ। झन् स्थानीय सरकार भनेपछि त केन्द्र सरकारले सर्वसाधारण नागरिकका लागि प्रवाह गरेका सेवा सुविधा आफ्नै गाउँ टोलमा सहज र झन्झटरहित तरिकाले प्राप्त गराउनु नै स्थानीय सरकारको मूलभूत दायित्व समेत हो। संविधानले स्थानीय तहलाई अधिकांश अधिकार पनि प्रत्यायोजन गरेको छ। नागरिकले आफ्नै वरिपरि ती सेवा उपभोग गर्न पाउन् सहज रूपमा भन्ने अभिप्रायले नै स्थानीय तहलाई सशक्त र मजबुत तुल्याउने जमर्को गरिएको हो। खास गरी केन्द्रीकृत शासन प्रणालीबाट नागरिकलाई त्यति सहजता महसुस हुन नसकेपछि विकेन्द्रीकरणको सिद्धान्तलाई अवलम्बन गरिएको छ। जनप्रतिनिधिहरू पनि नागरिकप्रति जिम्मेवार हुनुपर्दछ। नागरिकले जुन भरोसा र विश्वास जनप्रतिनिधिलाई देखाएका छन् त्यो भरोसामा जनप्रतिनिधि समेत खरो रूपमा उत्रनुपर्ने नागरिकको मनसाय छ। बोलेका कुरा व्यवहारमा कार्यान्वयन हुनुपर्दछ भन्ने नागरिकको ठहर छ। यिनै सवालमाथि हामी केन्द्रित रहनेछौँ आजको श्रृङ्खलामा। अतिथिका रूपमा हुनुहुन्छ बिरगंज महानगर वार्ड नम्बर 26 का वडाअध्यक्ष शम्भु मिश्रा। 2074को निर्वाचनमा निर्वाचित भइसकेपछि 2079को निर्वाचनमा पनि उहाँ निर्वाचित भएर लगातार दोस्रो कार्यकालका लागि वार्ड नम्बर 26 को वडाअध्यक्ष निर्वाचित हुनुभएको हो। उहाँसँग हामी वडाका गतिविधि, भावी रणनीति लगायत समसामयिक विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत छ।
धन्यवाद उज्जवलजी। बिरगंज टेलिभिजनमा मलाई बोलाएर दुई शब्द राख्न तपाईँ मौका दिनुभएछ, त्यसको लागि एकदम हृदयदेखि धेरै धेरै धन्यवाद छ।
के छ हालखबर?
एकदम ठिक छ।
व्यस्त हुनुहुन्छ?
अब कार्यालय त व्यस्त, जनताले जब अभिभारा दिएको छ भने त्यो कार्यालय त व्यस्त हुनैपर्छ नि।
वडावासीले जुन विश्वास गरेका छन् त्यो विश्वासमा खरो उत्रनका लागि व्यस्तता छ।
छ, एकदम छ। वडावासीको कामले कहिले कुनै वडावासीको पञ्चायतीमा, कहिले जिल्ला प्रशासनमा, कहिले जिल्ला प्रहरीमा, कहिले विद्युत प्राधिकरणमा, जनताले जहाँ भने त्यहाँ एकदम दौडेर काम गराउनुपर्छ र खरो उतार्नुपर्छ।
अब 2074को निर्वाचनमा पनि निर्वाचित हुनुभयो, फेरि 2079मा उठ्नुभयो नि।
जनताले विश्वास गर्यो हजुर। काम गर्न केही अधुरा थियो त्यो पुरा गर्नलाई आइयो, जनताले विश्वास गरेको छ।
74मा के के गर्नुभयो?
74मा जब मैले 74को स्थानीय निर्वाचनमा मैले वडाध्यक्षमा निर्वाचित भइसकेपछि गाउँमा रोड, नाला, पिउने पानीदेखि लिएर स्वास्थ्यदेखि लिएर तपाईँको शिक्षामा धेरै नै कमी थियो। त्यो चुनाव जितेर मैले सबलाई पुरा गरेको छु।
खास गरी जुन आधारभूत सरकारका महत्त्वपूर्ण पक्ष हुन्छन्, पिउने पानी, सडक, ढल, यसमा प्राथमिकता दिनुभयो।
हो हो हो, प्राथमिकता दिएँ मैले।
कुनै के थियो त्यो बेला 2074 को मैले चुनाव थिएँ, मान्छेको इच्छा थियो कि मैले धारा हलाइलिउँ, तर बगाउने पानी ठाउँ थिएन, कहाँ पानी बगाउने त्यो। मैले नालाको व्यवस्था गरेँ त्यहाँ, जो उसले आफ्नो कमसेकम ठिक छ, जो एकदम धनी मान्छे छ, सबले परिपूर्ति छ, त्यो मान्छेले त गरे हुन्थ्यो, उसले आफ्नो।
खास गरी वार्ड नम्बर 26 सुगौली बिर्ता क्षेत्र र अवस्थित रहेको छ, बिरगन्जबाट नजिकको दूरीमा पनि रहेको छ र त्यहाँबाट पनि बिरगन्ज सयौँ नागरिक दिनहुँ आवत जावत गर्ने गर्दछन्। भनौँ एउटा अहिले सेन्टरमा लोकेटेड पनि रहेको छ। तसर्थ पनि स्तर उन्नति हुन जरुरी पनि देखिएको छ। 74 भन्दा अगाडिको स्थिति र 74मा यहाँ निर्वाचित भइसकेपछिको परिवर्तनलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो परिवर्तन मैले कसरी हेर्छु भने सदरमुकाम आउनलाई टङ्गा थियो, त्यो आउनलाई सदरमुकाम पुग्नलाई हामीले 30 मिनट 35 मिनट 40 मिनट लाग्थ्यो। मैले सहरी विकास मन्त्रालयमा दौडधुप गरेर 74 चुनाव जितिसकेपछि सदरमुकामबाट र मेरो वडा जोड्नलाई मैले धेरै प्रयत्न गरेर त्यो पिच बाटोको मैले निर्माण गरेँ। कमसेकम आज मान्छेलाई आउनलाई कुनै बिरामी लिएर हो या कुनै काम विशेष आउनलाई अहिले मेरो 26 नम्बर वार्ड यहाँ आउनलाई 10 मिनट लाग्छ। त्यो परिवर्तन मैले गरेँ।
यानि बाटोघाटोलाई प्राथमिकतामा राख्नुभयो।
बाटोघाटो प्राथमिकतामा राखेँ। मैले भनिसकेँ नि, स्वास्थ्य, शिक्षा, कृषि सबमा मैले प्राथमिकतामा राखेँ। तर धेरै हामी के थियो, विडम्बना थियो हजुर, आउन जानमा मानौ कि कसैको बिरामी लिएर आउनु छ, 10 मिनट 5 मिनटमा मान्छेको ज्यान जान सक्छ। यस्तो यस्तो ढुङ्गा थियो त्यो आउन जानलाई, यति यति हिलो हुन्थ्यो। कुनै एम्बुलेन्स लिएर आउँदा हिलै एम्बुलेन्स बाटैमा फस्थ्यो मान्छेको जान।
अहिले चाहिँ कस्तो छ त फेरि?
अहिले त एकदम मजाले तपाईँ 10 मिनटमा आउनुहोस् जानुहोस् मेरो सदरमुकामबाट तपाईँ त्यहाँ पुग्नु सक्दैन 10 मिनटमा।
पूर्ण ढलान सडक
एकदम पिच सडक, पिच र ढलान सब सडक बनाइसकेको छु मैले पहल गरेर।
26 नम्बर वडामा अब ढलान हुन सडक कुनै पनि बाँकी छैनन्
छैन होला 1-2% होला, 1% होला कहीँ। अब जुन कस्तो बाँकी छ, मानौ कि गाउँमा बस्ती छ, प्लटिङको जग्गा किनेर बाहिर बाहिर मान्छे बसेको छ, त्यस्ता त्यस्ता खालको बाँकी छ। त्यो पनि त्यसमा पनि काम लगाइसकेको छु, त्यसमा पनि मैले गर्दैछु।
भनेपछि अब सडक पूर्ण रूपमा ढलान।
ढलान नालाको पनि होइन, खालि ढलानले हुँदैन समस्या समाधान। मानौ कि ढलान गराइदिएँ मैले, पानी बगाउने त चाहियो नि, कसैको घरैमा पानी पस्न थाल्छ, कहीँ जान सक्छ। त्यो ढलान र रोड ढलानदेखि लिएर नालासम्मको पनि व्यवस्था मैले गराइसकेको छु। त्यसमा धेरै परिश्रम गर्नु परिरहेको छ। मान्छेहरू हेर्नुहोस्, 2022 साल 21 सालको नयाँ नापीमा बाटो 9 फिट 7 फिट 8 फिटको बाटो काटेको थियो। अहिले नेपाल सरकारले 13 फिटको बाटो निर्धारण गरेको छ। पहिला गाउँघरमा एउटा दुईटा मोटरसाइकल हुने गर्थ्यो, साइकल हुने गर्थ्यो, एउटा दुईटा मोटरसाइकल हेर्न मान्छे जान्थ्यो। अहिले एउटा वडामा 500 देखि 1000 सम्म मोटरसाइकल भइसकेछ। पार्किङ गर्ने ठाउँ छैन। जनतालाई सङ्घर्ष गरे, हात खुट्टा समाते, कसैले मानेन, अदालतमा मलाई निषेधाज्ञा मुद्दा दियो, मुद्दा पनि लडे, हात खुट्टा पनि समातेर मैले आज जानुस् मजाले। कुनै रोड छैन कि मेरो रे एम्बुलेन्स घुम्दैन, दमकल घुम्दैन, टिप्पर जाँदैन, त्यस्ता त्यस्ता खालको मैले रोड बनाएको छु। जनतालाई हात जोडे, कर जोडे, बुवा आमा भने, कसैले गाली पनि दियो। 74 सालको अगाडि मेरो बिपी थिएन, 2 बजे 3 बजे खाना खाएँ, बिमारी पनि लिनु पर्यो। जे होस् जनता मलाई माइनेट दिएको छ, जनता मलाई चुनाव जिताएको छ। के को लागि विश्वास गर्यो कि शम्भु मिश्राले।
अनि अब ती निर्माण गरिएका सडकको गुणस्तरीयता चाहिँ कतिको छ त?
मैले त यो तपाईँको बिरगंज टिभीबाट न मैले भन्न चाहन्छु भने जुन बेला जति बेला पनि गएर गुणस्तरता तपाईँको चेक गरे हुन्छ। मैले भनिसकेको छु, कहीँ पनि तपाईँ कमी पाउनुहुन्न, मैले भनिरहेको छु।
बारम्बार मैले जहाँ पनि अन्तर्वार्ता दिएछु, जहाँ पनि मैले कुनै मान्छेसँग टेबल टक गर्दा मैले भनेछु मेरो वडाको गुणस्तरता हेर्दा हुन्छ।
अनि बर्खा भएपछि पानी जम्ने समस्या छैन।
छैन, छ, एक ठाउँमा छ। अहिले जुन तपाईँ सुन्नुभएको छ, जुन मेरो सुगौली 26 नम्बर वार्डको तपाईँको दक्षिणतिर र अलौँको यतातिर जुन एउटा खेत सरेछ, त्यहाँ पानी जमिरहेको छ। त्यहाँ किसानलाई धेरै अप्ठ्यारो परिरहेको छ त्यहाँ बाली नाली लगाउन। पहिला बाटो पानी बग्ने थियो, मैले महानगरपालिकाबाट यता मैले समन्वय गरेर डोजर लगेर त्यही खन्न लगाएँ, तर केही व्यक्तिहरू छन् जुन काम हुन दिइरहेको छैन। त्यो जरुरी छ। गाउँघरमा पानी जमिरहेको छैन, कहीँ कतै केही मैले पनि त्यो हेरेँ, पानी जम्छ भने डेङ्गु मच्छर आउँछ, सब हुन्छ भनेर गाउँघरबाट बस्तीबाट पनि त्यो पानीको हटाइ, तर त्यो कृषि जुन भइरहेको छ अलौँ र तपाईँ सुगौलीको अठनाको बिचमा त्यहाँ पानी जमिरहेको छ। त्यहाँ मैले बिरगन्ज टिभी र तपाईँबाट पनि भन्दैछु, मैले सरकारवाला कहाँ जाओस्, यो कुरामा धेरै ध्यान दिनुपर्ने कुरा भइसकेको छ। त्यहाँ एकदम जनताकोले अहिले मान्छे डेङ्गी बनाएर त्यहाँ धान काटेर निकालिरहेको छ। अहिले पनि जाङभर ठेउनभर त्यहाँ पानी अहिले पनि जमिरहेको छ। सम्बन्धित सरकारवालाले यो टिभी वीरगन्जको मार्फत सुनेर यसमा चाँडोभन्दा चाँडो पहल गर्नुपर्छ। म पनि पहल गर्दैछु। अस्ति सिडिओ साहब कहाँ पनि मैले गएको थिएँ, मेयर साहब कहाँ पनि मैले गएको थिएँ। यसमा चाँडोभन्दा चाँडो त्यो कृषकहरूको धान बाली भएन, गहुँ बाली पनि हुन्छ, कहाँबाट खान्छ? यसमा चाँडैभन्दा चाँडो लागेर हजुरलाई पनि भन्छु, हजुरको माध्यम बिरगन्ज टिभीको मार्फतबाट पनि त्यसमा ध्यान आकर्षण होस् र चाँडोभन्दा चाँडो त्यो काम गर्नु पर्यो।
शिक्षा र स्वास्थ्य यो त मूलभूत आधारभूत पक्ष हो,
हो।
कतिको प्राथमिकता दिइएको छ?
तपाईँको शिक्षामा त जुन मेरो सुगौली वीरता आधारभूत विद्यालय छ, त्यो स्थान पाएको विद्यालय हो मेरो। त्यहाँ पनि शिक्षा पढाइ लेखाइ एकदम राम्रो भइरहेको छ, कहीँ कतै कमी छैन। स्वास्थ्यमा पनि मैले स्वास्थ्य चौकीको पनि निर्माण भइसकेको छ। मैले प्रत्येक साल आफ्नो वडाको बजेट काटेर त्यहाँ बजेट पनि दिन्छु। अहिले चलिरहेको छ मेरो 30 गतेदेखि 12 दिनको त्यहाँ प्रोग्राम मेरो वडामा चलिरहेको छ, 1देखि लिएर
खास गरी जुन त्यहाँबाट उत्पादन हुने विद्यार्थीहरू विभिन्न क्षेत्रमा अब्बल दक्ष भयो भने वडाको गरिमा र पहिचान पनि बढ्छ।
हो एकदम एकदम सही, त्यही
यस्तो शिक्षा प्रणाली हुनु पर्यो कि दक्ष काबिल जनशक्ति उत्पादन हुनु पर्यो।
त्यस्तै गरी हामी गर्दैछौँ। हामी त्यहाँ दैनिक गएर त्यहाँ आफ्नो भिजिट गर्छु, हेर्छु, अनुगमन गर्छु। एउटा अनुगमन पुस्तिका राखेको छु त्यहाँ, को टिचर आएन, को गयो, कस्तो छ। मैले यस सालमा 3-4 लाख रुपियाँ बजेट पनि हालिदिएछु शिक्षामा। त्यो 2वटा 3वटा विद्यालय राखेर हारी जवाब प्रतियोगिता गराउँ। वास्तवमा कुन मेरै वार्डको बोर्डिङ स्कुल पनि छ, आधारभूत विद्यालय 3वटा छ, त्यसैमा एकचोटि मैले राखेर त्यहाँ हाजिर जवाब प्रतियोगिता गराउँ कि वास्तवमा विद्यार्थीको पदोन्नति कसरी भएको छ
अब खास गरी विद्यार्थीहरू चाहिँ विद्यालयमा टिक्ने यो पनि एउटा समस्याको रूपमा देखा परेको छ।
परेको छ। धेरैजना मान्छेको भइसकेको छ। मेरो विद्यालय बोर्डिङमा पढिसकेपछि शिक्षाको पदोन्नति हुन्छ। त्यस्ता मैले के गरेको छु भने आफ्नो हेड सरहरू राखेर, सञ्चालक समिति राखेर गाउँघरमा जाउँ, भनौँ, प्रचार गरौँ। आधारभूत विद्यालयमा पनि पढाइ हुँदो रहेको रहेछ, केटाहरूलाई पठाउनु। तर मेरो आधारभूत विद्यालयमा बच्चाहरूको कमी छैन, छ प्रशस्त। अरू ठाउँमा कहीँ होला, तर मेरो विद्यालयमा त्यो कमी छैन। मान्छे आउँछ, पढाइ पनि हुन्छ। स्वास्थ्यको बारेमा हजुर सोध्नुभयो, स्वास्थ्यको बारेमा मैले अहिले टोली खटाएर मैले स्वास्थ्य परीक्षण गराइरहेको छु। यो ठन्डीको समयमा हुनसक्छ कसैको उच्च रक्तचाप भएर बिपी बढ्न सक्छ र चिनीको किट जुन हुन्छ नि, त्यो मैले आफ्नो तलब भत्ता जुन पाएको छु त्यो तलब भत्ताको पैसा काटेर किनेर मेरो स्वास्थ्य चौकीको डाक्टरहरू पनि जुन हुनुहुन्छ, उहाँहरू पनि स्वास्थ्यकर्मीहरू, उहाँहरू पनि खटेर टोल टोलमा गएर हामी चेक गरेको छौँ।
स्वास्थ्यकर्मी,
हिजो अस्ति 17 जना उक्त रक्तचापको बिपी हाई भएर बढेको मान्छेहरू फेला पर्यो। उसलाई स्वास्थ्य कार्यालयमा बोलाएर उसलाई
खास गरी स्वास्थ्य चौकीलाई चाहिँ एउटा जति स्वास्थ्यको दृष्टिकोणले एउटा अब्बल बनाइनु पर्ने हो, त्यसमा ध्यान छ?
ध्यान छ, एकदम ध्यान छ। मैले अरू ठाउँमा होस् नहोस् म ध्यान दिइराख्छु। मैले दिइरहेको छु। स्वास्थ्य भने
किनभने स्वास्थ्य भनेको अति संवेदनशील क्षेत्र हो र
अति संवेदनशील हो। स्वास्थ्य ठिक हुँदैन भने यो रोड नाला काम लाग्दैन,
स्वास्थ्य चौकी र साथसाथै वडाका जति पनि सर्वसाधारण नागरिक हुन्छन्, अकस्मात केही नजिकबाट स्वास्थ्यका लागि परामर्श लिनु पर्यो, केही लाभ लिनु पर्यो भने उनीहरू स्वास्थ्य चौकी जान सक्दछन्। तर त्यहाँ पुग्दाखेरि उनीहरूको आशा निराशामा परिणत भयो भने त्यो निकै दुखी हुन्छ।
दुखी हुन्छ, हो त एकदम। तर त्यस्ता मेरो स्वास्थ्य चौकीमा त्यस्ता दुखी भएर आउने मान्छे सायद मैले हेर्दैन। सधैँ मैले वडा कार्यालयमा बस्ने वडा देख्छु। बिहानदेखि 12 बजे 1 बजेसम्म मैले वडा कार्यालयमा बस्छु। त्यसपछि मैले सदरमुकाम आउँछु। कसैको जिल्ला प्रशासनमा काम हुन्छ, अहिले त महिला सेलको पञ्चायती हुन्छ, कहिले जिल्ला प्रहरीमा हुन्छ, कहिले जुन जुन
अनि किसानहरूका लागि चाहिँ
किसानहरूको लागि के छ भने हाम्रो एउटा नहर पनि छ, त्यो नहर सिँचाइसँग समन्वय गरेर नहर पनि झार्न लगाइदिने, बोरिङहरूको पनि व्यवस्था मैले गरिरहेको छु। प्रदेशबाट हाम्रो मान्य रमेश पटेलजीसँग पहल गरेर एउटा ठुलो बोरिङ पनि जडान भइरहेको छ मेरो वडामा। त्यस्ता यस साल पनि मैले सिँचाइमा मैले 10 लाख रुपियाँ हालिदिएको छु बोरिङ जडान गर्नको लागि। मेन जटिल आउँछ खानेपानीको वैशाख जेठ महिनामा। मैले आफ्नो वडामा दुइटै टोल हुन्छ मेरो, अठराल र सुगौली भने दुईवटा बोरिङको व्यवस्था गराएर द्वार द्वारमा नलको व्यवस्था गराइसकेको छु। जुन बेला अप्ठ्यारो हुन्छ त्यो बेला त्यो नलको पानी मैले सप्लाई गर्छु। त्यस्ता पनि व्यवस्था मैले गरिसकेको छु आफ्नो वडामा। अरू हुनसक्छ मैले गर्दा गर्दा कमी कमजोरी हुन्छ, हामी त एकचोटि
खास गरी 74मा जुन कार्य गर्नुभयो आफ्नो वडामा, मनमा त लाग्यो होला नि कि मैले कार्य गर्दा गर्दै यी कार्यहरू चाहिँ पुरा गर्न सकिनँ, अधुरो नै रहे।
थियो।
के के?
जसरी मैले मेरो स्वास्थ्य कार्यालय राम्रो भएको थिएन त्यो मैले गरेँ,
2079मा निर्वाचित भएपछि त्यसलाई व्यवस्थित तुल्याउनु भयो
व्यवस्थित तुल्याएँ। त्यसपछि अरू अरू धेरै रोड नालाको काम बाँकी रहिगएको थियो, त्यो पनि 74मा त्यो पनि व्यवस्थित गरेँ मैले।
74मा।
अहिले त मेरो वडामा 99% बाटोको र नालाको समस्या भन्दा हुन्छ, समस्या समाधान छ।
अब चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ वडावासीको हितका लागि?
अहिले मैले के सोचेको छु भने वडावासीको लागि मैले एउटा बच्चाहरूको लागि राम्रो चिल्ड्रेन पार्क बनाइदिने भन्ने मेरो ऊ छ, अपेक्षा छ। त्यसपछि मैले शिक्षामा अलिकता अधुरो मैले हेरिरहेको छु अहिले पनि, त्यो शिक्षामा जोड दिउँ भनेर मैले एकदम आत्मविश्वास छ। त्यसपछि गाउँघरमा मान्छेहरूको बिहाबारी हुँदा मान्छेहरू अब होटल बुक गराइरहेछ, त्यसमा पैसा लागिरहेको छ। मैले दुई टोल छ, दुई टोलमा एउटा राम्रा राम्रा धर्मशाला बनाइसकेपछि कमसेकम ठिकै छ, धनी मान्छे त गएर बिरगंज र काठमाडौँ र होटल क्लासिक दुनियाँ दवाना गरेर बिहा गर्न सक्छ। गाउँको गरिबहरूको पनि इच्छा हुन्छ कि म पनि त्यस्ता खालको ठाउँमा गएर मैले निःशुल्कमा बिहाबारी गरौँ भनेर। त्यसैको लागि मैले दुईवटा गाउँ छ, दुईवटा गाउँमा राम्रो खालको दुईवटा धर्मशाला बनाइदिने मेरो इच्छा रहेको छ, त्यो मैले पुरा गर्छु।
खास गरी जो विपन्न वर्ग छन् हैन, मूल प्रवाहमा समाहित हुन नसकेका वर्ग छन्, त्यस्ता वर्गको उत्थानका लागि चाहिँ यहाँको योजना के?
त्यस्ता अब जे विपन्न वर्गका मान्छेहरू छन् भन्ने उनीहरूको अब स्वास्थ्यमा, शिक्षामा, अब हेर्नुहोस् रोजगारी भनिसकेपछि त नेपालमा अवस्था कस्तो छ भने त्यो रोजगारीको कुरा त मैले गर्न सक्दैन। यहाँ त केन्द्रले गर्न सकिरहेको छैन, मैले एउटा सानो वडा अध्यक्षले रोजगारकोमा के भन्न सक्छ। तैपनि उनीहरूको रोजगारको लागि बाहिर जानु पर्यो भने त्यस्ता खालका मैले कहीँबाट व्यवस्था गर्छु।
जुन बेरोजगारी परिरहेको छ, उसले इच्छा गरेको छ, मुखियाजी मैले विदेश जान खोजिरहेको छु, मलाई दुई चार पैसाको कहीँबाट व्यवस्था मिलाइदिनुहोस्, त्यस्ता खालको मैले ब्याङ्कबाट हुन्छ कि सहकारीबाट हुन्छ कि कहाँबाट हुन्छ, मैले लेप्चा लगाइदिनुपर्छ भने त्यस्ता त्यस्ता गरेर मान्छेहरूलाई विदेश पठाउने काम म गरिहाल्छु।
एउटा व्यवहारिक रूपमा पनि।
व्यवहारिक रूपमा पनि मैले गर्न गरेको छु।
अब महानगरमा त 32वटा वडा छन्, अन्य वडाले लागू नगरेका कुनै नौलो योजना यहाँको वडामा लागू भएका छन् कि
त्यही मैले भनिदिएँ नि, स्वास्थ्य मैले योजना लागू गरेको छु, जुन 1 देखि 32 नम्बर वार्डले त्यो जुन काम गरिरहेको छैन त्यो स्वास्थ्यमा मैले अहिले गरिरहेको छु।
के?
त्यो चिनीको जुन किट हुन्छ नि, त्यो चिनी चेक गर्ने, हाई ब्लड प्रेसर चेक गर्ने, त्यसको कार्ड बनाउने, त्यसको औषधि चिनीको र बिपीको औषधि उपलब्ध गराउने वार्डबाट मैले व्यवस्था मिलाएको छु।
त्यसको लागि स्वास्थ्य चौकी पुग्नुपर्छ वडामा।
चेक गरेर स्वास्थ्य चौकीमा मान्छेले बोलाइरहेको छु, त्यसको त्यो उच्च रक्तचापको एउटा कार्डै बनाइरहेको छु। त्यो कार्ड बनाएर कसरी औषधि खानुपर्छ, के गर्नुपर्छ, त्यो योजना मैले लागू गरिसकेको छु वडामा। अहिले मैले ठोकेर भन्छु, 1 देखि 32 वार्डमा कुनै वार्डमा लागू भएको छैन जुन योजना मैले लागू गरेर गराइरहेको छु। अहिले 30 गतेदेखि योजना रोजको तपाईँ 15-16 गतेसम्म यो चल्छ, तपाईँको 15-16 दिनको अभियान हो। त्यो मेरो स्वास्थ्य चौकीका स्वास्थ्यकर्मीहरू निःशुल्क, म र मेरो वडा सदस्यज्यूहरू सबजना निःशुल्क हामी खटिरहेको छौँ। त्यहाँ गएर हेरे हुन्छ, भिजिट गरे हुन्छ, त्यो हामी नौलो काम गरिरहेको छु। त्यो किनभने सर एउटा मैले यसमा जोडेँ सर, किनभने सब मान्छेको पैसा छैन गएर हार्टको चेक गराउँछ, आएर यहाँ तपाईँको बिरगन्जमा आएर डक्टरलाई 500 तिरेर त्यो औषधि डक्टरलाई चेक जाँच गराउने कसैको विपन्न वर्गको त हैसियत छैन नि। त्यसको लागि मैले यो अभियान चलाएको छु। टोल टोलमा जाँदा त्यसको बुहारीहरू हुन्छ, चाहे जो हुन्छ, उसको बिपी बढेको हुन्छ, तले उसलाई थाहा छैन। आएर स्वास्थ्यकर्मीलाई चेक गराउँदा वास्तवमा उसको बिपी बढेको रहेछ भने उसलाई स्वास्थ्य चौकीमा बोलाएर मैले उसलाई औषधि चलाइसकेपछि उसको त ज्यान बाँच्यो नि। उसको चिनी चेक गरिसकेपछि एकजनाको 500 चिनी पाइयो, मैले चेक गरेँ, मैले भने तपाईँ कसरी हिँडिराख्नु भएको छ, 500 चिनी भएको मान्छे हिँड्न सक्छ? तुरन्त बोलाएँ, बोलाएर उसलाई हामी ल्याएर बिरगन्जमा आएर उपचार गराएर उसलाई पठाएँ, उसको ज्यान त जोगियो नि सर।
अब खास गरी 79को निर्वाचन भइसकेपछि यहाँले कार्यकाल सम्हालेको पनि आधा टर्म त बितिसकेको अवस्था छ। अब करिब करिब आधाभन्दा अलिक कमैको टर्म बाँकी नै छ।
हजुर हजुर।
अब के गर्ने मनसाय छ त?
भन्छ अब त जुन जुन सेवाको भावना लिएर आएको छु मैले, त्यो सेवाको भावनामा लागिरहेको छु। जुन जुन अधुरो जुन जुन काम छ त्यो अधुरो पुरा गर्छु मैले। जनताले चाह्यो भने, जनता भनेको भगवान हो, जनता जनार्दन, जनार्दन भनेको भगवान रूपी हो। जनताले चाह्यो भने अगाडि बढ्न सक्छु, जनताले चाहेन भने जनताको अगाडि कसैले पनि केही चल्न सक्दैन।
यानि चुनाव ताका वडावासीसँग जुन बाचा गर्नुभएको थियो त्यो बाचालाई सम्झिनु भएको छ?
सम्झिएको छु मैले सर।
कति प्रतिशत आफूले आफूलाई समीक्षा गर्दाखेरि कति प्रतिशत पूर्ण गरिसके जस्तो लाग्छ?
सर के हुन्छ भने नि मान्छेले आफ्नो आत्माले स्वीकार गर्नु पर्यो। मैले गरिरहेको छु सबलाई, जति वडा अध्यक्ष जति जनप्रतिनिधि जित्नु भएछ सबको आत्माले स्वीकार गरिरहेछ। तर यो शम्भु मिश्रा 26 को वडा अध्यक्षले स्वीकार गरेर 2 बजे 3 बजे खाना खाने गर्छ। बसेर जनताले जुन बेला अस्पतालमा बोलाए अस्पतालमा पुग्छ, नागरिकता फाँटमा बोलाए नागरिकतामा पुग्छु, विद्युतमा बोलाए विद्युतमा पुग्छु। वडामा बसेर जनताको के काम छ, कस्तो काम छ, कहाँ गएर जिल्ला प्रहरीमा मिलाइदिने काम हो, त्यो मैले हटली भन्छु। मैले हजुरलाई एकदम विश्वास जति जनता लिएको छ, मान्छेलाई फुर्सद किन हुँदैन? मजाले चुनाव जितेर घरमा बसे पनि हुन्छ नि।
भनेपछि नागरिकप्रति उत्तरदायी हुनुहुन्छ।
एकदम उत्तरदायी छु। नागरिकले 12 बजे राति जगाए, मैले आज पनि बिरगन्ज टेलिभिजनबाट मैले बोलिरहेको छु, मैले भनिरहेको छु, जनताले सुन्छ बोली। गल्ती गरेको छु भने त्यो जवाब पनि आउँछ, तपाईँसँग पनि सोध्छ, मलाई पनि सोध्छ।
फेरि 84को निर्वाचनमा उम्मेदवारी दिएर ह्याट्रिक गर्ने योजना छ कि?
जनताले चाहे, मैले ह्याट्रिकको कुनै मेरो अपेक्षा छैन। जनताले चाहे मैले जान सक्छु, जनताले चाहेन भने मैले जान सक्दैन, ह्याट्रिक गर्न सक्दैन।
यानि जनताको अर्डर आदेश बमोजिम हिँड्नुहुन्छ।
जनताले अर्डर, जनताको चौकीदार हुँ म। जनताले भने कतिजना भन्छ म मुखिया हुँ फल्ना हुँ, केही होइन, मुखिया सुखिया केही होइन, म जनताको चौकीदार हुँ। जनताले मैले दिएको छ। तपाईँ मान्छे मोबाइलको स्विच अफ गरिदिन्छ, किन अफ गर्ने?
तर अन्य जनप्रतिनिधिहरू त यस्तो तरिकाले
जन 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 गरोस्, अरूले गरोस्, तर म जनताको चौकीदार हुँ। मेरो मोबाइल 24 घन्टा खुला रहन्छ, कुन बेला जनताले बोलाइदिन्छ। जसरी प्रहरीहरूले एकदम स्ट्यान्ड बाई सेन्ट्रीले खडा भएर ड्युटी दिन्छ, त्यस्तै हामी सेन्ट्री हौँ, वडाको लागि ड्युटी दिने सेन्ट्री
वडाको लागि ड्युटी दिनु। खुलेर कुराकानी गर्नुभयो स्पष्ट तवरले, धन्यवाद यहाँलाई।
हो सर। धन्यवाद।
आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, प्रस्तुतिमा हामीले कुराकानी गरेका छौँ बिरगंज महानगर वार्ड नम्बर 26 का वडाअध्यक्ष शम्भु मिश्रासँग। उहाँले स्पष्ट तरिकाले कुराकानी गर्नुभएको छ। खास गरी सुगौली बिर्तामा नै जन्मिएर त्यही आफ्नो पठन पाठन गरेर र त्यही नै विभिन्न निर्वाचनमा उम्मेदवारी दिई विजयी भएर यतिखेर वडावासीको सेवामा निरन्तर रूपमा क्रियाशील रहँदै आउनु भएको छ। र खास गरी जनप्रतिनिधि भनेपछि नागरिकप्रति उत्तरदायी हुनुपर्दछ, जवाबदेही हुनुपर्दछ, जिम्मेवार बोध रहन सक्नुपर्दछ, अनि मात्र जनताको भरोसा र विश्वास निरन्तर रूपमा कायम रहन सक्दछ। कारण जनता भनेका मालिक हुन्। पदमा पुर्याउनका लागि पनि जनता माहिर छन् र पदबाट सडकमा पुर्याउनका लागि पनि जनता माहिर नै छन्। जनप्रतिनिधि र राजनीतिक कर्मीले चाहिँ यो सदैव हेक्का राख्न जरुरी छ। खास गरी खेलको बारेमा पनि हामीले भन्दै आएका छौँ। बिरगञ्जको नारायणी रङ्गशालाको स्तरोन्नति हुन पनि जरुरी छ। खेलाडीहरूले सीमित स्रोत र साधनका बावजुद विभिन्न क्षेत्रमा जुन उच्च स्तरको प्रदर्शन गर्दै राष्ट्रको गरिमा बढाउँदै आएका छन्, चौतर्फी प्रशंसा भएको छ। तर खेलकुदको पूर्वाधारको पनि स्तरोन्नति हुन जरुरी छ। नारायणी रङ्गशालाको बेहाल किन त? किन ढिलाइ भइरहेको छ स्तरोन्नति हुनका लागि? विगतमा हुने प्रतिष्ठित फुटबल प्रतियोगिताहरू किन हुन सकिरहेका छैन? वीरेन्द्र सिल जस्ता प्रतियोगिता किन हुन सकिरहेका छैन प्रभावकारी रूपमा? अन्य गरिमामय प्रतियोगिताहरू किन हुन सकिरहेका छैनन्? यसको पनि गम्भीर रूपमा लेखाजोखा हुन आवश्यक देखिएको छ। सम्बद्ध निकायका पदाधिकारीहरूले यसलाई गम्भीर रूपमा लिएर यथाशक्य कार्य अगाडि बढाउन नितान्त जरुरी रहेको पनि यस क्षेत्रका सर्वसाधारणको सुझाव छ। र यिनै प्रस्तुतिका साथमा श्रृङ्खलाबाट बिदा माग्ने समय भएको छ। टिभी बिरगंज र रेडियो बिरगञ्जका सम्पूर्ण क्र्यू मेम्बरलाई धन्यवाद दिँदै अतिथि शम्भु मिश्राप्रति आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालक म उज्जवल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। टिभी बिरगंज हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला, लाइक गर्दै गर्नुहोला र प्रस्तुतिलाई सेयर गर्दै गर्नुहोला। नमस्ते।
तपाईँ हेर्दै हुनुहुन्छ टिभी बिरगंज।